Welcome to our YouTube channel. साथीहरू, आजको यस भिडियोमा हामीले यदि तपाईहरूले प्राविधिक सहायक वा बिनीको तयारी गर्दै हुनुहुन्छ भने वा शिक्षा अधिकृतको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि रहेको छ। आजको यस भिडियोमा हामीले मूल्याङ्कन सम्बन्धी सम्पूर्ण ज्ञानहरू, जस्तै मूल्याङ्कनका प्रकारहरू, त्यसका उद्देश्यहरू सबै बारेमा हामीले पूर्ण रूपमा जानकारी हासिल गर्नेछौँ, अध्ययन गर्नेछौँ। त्यस कारणले गर्दा भिडियो निकै नै महत्त्वपूर्ण हुनेछ र भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। साथै साथीहरू, कलम कापी लिएर बस्नुहोला र टिपोट गर्दै गर्नुहोला। टिपोट गरेपछि के फाइदा हुन्छ, तपाईँहरूले पछि पनि त्यसलाई अध्ययन अभ्यास गर्न निकै नै सहज हुन्छ। निरन्तर अभ्यास जारी राख्नुहोला, किनभने निरन्तर अभ्यास नै सफलताको मूल मार्ग हो। निरन्तर अभ्यास गर्नुहुन्छ भने सफल अवश्य नै बन्नुहुनेछ। लागौँ हामी आजको यस विषयवस्तुतर्फ, मूल्याङ्कनका प्रकार तथा उद्देश्यहरू। साथीहरू, मूल्याङ्कन चाहिँ तीन प्रकारका हुन्छन्: निर्माणात्मक, निर्णयात्मक र निदानात्मक। शैक्षणिक उपलब्धिको लेखाजोखा गर्ने प्रक्रिया मूल्याङ्कन हो। सामान्य अर्थमा है, मूल्याङ्कनको प्रयोजनलाई forward looking process and backward looking process गरी दुई वर्गमा विभाजन गरेर हेर्न सकिन्छ। मूल्याङ्कनको उद्देश्य र तरिकाका आधारमा मूल्याङ्कनलाई मोटामोटी तवरले निम्न अनुसारको तीन प्रकारहरूमा वर्गीकरण गर्न सकिन्छ। पहिलो रहेको छ निर्माणात्मक मूल्याङ्कन। निर्माणात्मक मूल्याङ्कन है, फर्मेटिभ इभ्यालुएसन। यसलाई सुधारात्मक वा रचनात्मक मूल्याङ्कन पनि भनिन्छ है। कुनै पनि शैक्षिक योजना वा कार्यक्रमको कार्यान्वयनको सिलसिलामा निरन्तर रूपमा गरिने मूल्याङ्कनलाई निर्माणात्मक वा सुधारात्मक वा रचनात्मक मूल्याङ्कन भनिन्छ। के त निरन्तर रूपमा है, निरन्तर रूपमा गरिने मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन भनिन्छ। यो शैक्षिक सत्रको सुरुदेखि अन्तसम्म विभिन्न किसिमका मूल्याङ्कन प्रक्रिया अपनाई गरिन्छ। यसमा लिखित, मौखिक वा अन्तर्वार्ता, प्रयोगात्मक अभिलेख, कक्षा कार्य, गृह कार्य, अवलोकन, एकाइ परीक्षा, त्रैमासिक परीक्षा आदि शैक्षिक संस्थाबाटै आन्तरिक रूपले सञ्चालन गरिन्छ। विद्यार्थीको कमी कमजोरी पत्ता लगाई त्यसमा सुधार गर्नु यस मूल्याङ्कनको उद्देश्य हो। किनभने यसलाई के त सुधारात्मक मूल्याङ्कन पनि भनिन्छ। त्यस कारणले गर्दा यसले विशेष भनेर विद्यार्थीहरूको कमी कमजोरीलाई पत्ता लगाउँछ अनि त्यसलाई सुधार गर्छ है। यस नै के हो त यस मूल्याङ्कनको मुख्य उद्देश्य हो। यसमा पृष्ठपोषणको प्रयोग बढी मात्रामा हुने गर्दछ। बुँदागत रूपमा निर्माणात्मक मूल्याङ्कन भन्नाले के हो त त्यो अब हामी बुझौँ। सुधारात्मक वा प्रोएक्टिभ वा रचनात्मक मूल्याङ्कन पनि यसलाई भनिन्छ। शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा निरन्तर लिइने मूल्याङ्कन हो। प्रगतिको निरन्तर लेखाजोखा गर्ने मूल्याङ्कन हो। कुन निर्माणात्मक मूल्याङ्कन? यसमा लिखित, मौखिक वा अन्तर्वार्ता, प्रयोगात्मक कार्य, रेकर्डहरू, कक्षा कार्य, गृह कार्य, अवलोकन, एकाइ परीक्षा, त्रैमासिक परीक्षा आदि शैक्षिक संस्थाबाटै है आन्तरिक रूपमा लिने सञ्चालन गरिन्छ। विद्यार्थीको कमी कमजोरी पत्ता लगाई त्यसको सुधार गर्नु वा निराकरण गर्नु यस मूल्याङ्कनको मुख्य उद्देश्य हो। यस मूल्याङ्कनमा पृष्ठपोषणको प्रयोग बढी मात्रामा गरिन्छ। सुधारात्मक मूल्याङ्कनको एउटा रूप निरन्तर मूल्याङ्कन हो भने यसको सैद्धान्तिक आधार निर्माणात्मकबाट वा निर्माणबाट वा रचनावाद हो। परीक्षा लिखित वा मौखिक पनि निरन्तर मूल्याङ्कनको एक तरिका हो। निर्माणात्मक मूल्याङ्कनको चक्र वा प्रक्रिया हामी यहाँ हेर्न सक्छौँ। जस्तै कि शिक्षण प्रक्रिया भयो, शिक्षण योजना भयो, टिचिङ प्लानिङ हैन। त्यसमा के हुन्छ त? पहिला यसले शिक्षण गर्छ, त्यसपछि मूल्याङ्कन गर्न भन्छ। त्यसपछि त्यसको जति हुन्छ कमी कमजोरी त्यसको निदान गर्न भन्छ है, भनेपछि त्यसको सुधार गर्न भन्छ। सुधार गरिसकेपछि पुनः शिक्षण गर्न भन्छ। कसले? निर्माणात्मक मूल्याङ्कनले। निर्माणात्मक मूल्याङ्कनका मुख्य उद्देश्यहरू यस्ता पनि छन्। सिकाइको प्रगतिको निरन्तर लेखाजोखा गर्नु हो, शिक्षण योजनालाई सही रूपमा कार्यान्वयन गराउनु, शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु, शिक्षण सिकाइमा देखा परेका त्रुटिहरू हटाउन तत्कालै पृष्ठपोषण लागू गर्नु, शिक्षण विधिलाई प्रभावकारी बनाउनु, शिक्षक विद्यार्थीबीच सुमधुर सम्बन्ध कायम गराउनु यसको उद्देश्य हो। पाठ्यक्रम, पाठ्यपुस्तक र आवश्यक शैक्षिक सामग्रीको व्यवस्था गर्नु, विद्यार्थीका सम्पूर्ण अनुभव र व्यवहारहरूको दैनिक लेखाजोखा गर्नु। अर्को रहेको छ निर्णयात्मक मूल्याङ्कन। कार्यक्रम सञ्चालनको अन्त्यमा गरिने मूल्याङ्कनलाई निर्णयात्मक मूल्याङ्कन भनिन्छ। अन्त्यमा है, यो अन्त्यमा गरिन्छ मूल्याङ्कन, अर्थात् शैक्षिक सत्रको अन्तमा विद्यार्थीहरूलाई उत्तीर्ण अनुत्तीर्ण छुट्याउनका लागि औपचारिक प्रमाणपत्र दिने, कक्षा उकाल्न प्रवेश दिने वा नदिने जस्ता निर्णय गर्नका लागि गरिने मूल्याङ्कन निर्णयात्मक मूल्याङ्कन हो है। यसको मुख्य उद्देश्य के हुन्छ भन्दाखेरि विद्यार्थीहरूलाई अन्तमा है, अन्तमा यसको प्रयोग गर्ने गरिन्छ। जुन शैक्षिक सत्र चल्छ त्यसको अन्त्यमा मानव विद्यार्थीहरूलाई फेल पास छुट्याउनका लागि यसको प्रयोग गरिन्छ। यस मूल्याङ्कनको प्रमुख उद्देश्य कार्यक्रमको समष्टिगत उपलब्धिको लेखाजोखा गरी यस बारेमा निर्णय गर्नु हो। यी निर्णयहरूको सम्बन्ध कार्यक्रमको सफलता वा असफलता, लक्ष्यको प्राप्ति, गुणस्तर निर्धारण, लागत प्रभावकारिताको आकलन, वार्षिक वा अन्तिम परीक्षा निर्णयात्मक मूल्याङ्कनका उदाहरण हुन् है। पहिला के थियो त? निर्माणात्मकमा चाहिँ त्रैमासिक परीक्षा पर्छ, गृह कार्य पर्छ, एकाइ कार्य पर्छ हैन भने यसमा के हुन्छ भन्दाखेरि निर्णयात्मकमा के हुन्छ कि अन्तिम परीक्षा मात्र हुन्छ, भनेको बाह्य परीक्षा भयो वा वार्षिक परीक्षा भयो, त्यसको इक्जाम्पल हुन्। वार्षिक परीक्षा चाहिँ निर्णयात्मकको मूल्याङ्कनको चाहिँ उदाहरण हुन्। निर्णय है, निर्णय भनेको अन्त्यमा नै निर्णय गरेर गरिन्छ, यति बुझ्नुहोस्। निर्माण गर्ने भनेको सुरुमै निर्माण गर्न सकिन्छ वा बिचमा निर्माण गर्न सकिन्छ। भनेपछि यदि एक शैक्षिक वर्षभित्र चाहिँ जुन बेलामा पनि जस्तै त्रैमासिक गरेर, मासिक गरेर हैन वा दैनिक गरेर मूल्याङ्कनहरू चाहिँ गरिन्छ। जस्तै मानव विद्यार्थीको कमी कमजोरी पत्ता लगाएर तत्कालै त्यसको समाधान गरियो, सुधार गरियो भने त्यस्तो मूल्याङ्कनलाई के त निर्माणात्मक मूल्याङ्कन भनिन्छ। तर निर्णयात्मक मूल्याङ्कनमा के हुन्छ भन्दाखेरि यो कार्यक्रमको उद्देश्य के हुन्छ भन्दाखेरि लास्टमा, अन्त्यमा जब त्यस विद्यार्थीहरूको पुरै कोर्स सकिन्छ, सबै जति उसको शैक्षिक सत्र हुन्छ, पढाइ हुन्छ, सबै सकिसकेपछि अन्त्यमा उसको मूल्याङ्कन गरिन्छ। त्यसै मूल्याङ्कनको आधारमा निर्णय गरिन्छ, फेल पास गराइन्छ र त्यस्तो चाहिँ यसभित्र पर्छ। वार्षिक परीक्षा सञ्चालन गरिन्छ, त्यो यसभित्र पर्छ है। यसको बुँदागत रूपमा निर्णयात्मक मूल्याङ्कन भन्नाले के बुझिन्छ भन्दाखेरि अन्तिम मूल्याङ्कन हो। यो के हो त? अन्तिम मूल्याङ्कन हो। एक शैक्षिक सत्रभित्र विद्यार्थीहरूले प्राप्त गरेका सम्पूर्ण ज्ञान, सिप र अभिवृद्धि जाँच गरिने, कुनै पाठ्यांशमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिका आधारमा उत्तीर्ण, अनुत्तीर्ण वा श्रेणी निर्धारण गर्ने, विद्यार्थीले प्राप्त गरेको सिकाइ उपलब्धिलाई प्रमाणित गर्दछ। विद्यालयमा प्रत्येक शैक्षिक सत्रको अन्तमा लिइने वार्षिक परीक्षा यसको उदाहरण हो। निर्णयात्मक मूल्याङ्कनको लक्ष्य प्राप्तिको लेखाजोखा गर्दछ। निर्णयात्मक मूल्याङ्कनको उद्देश्य अब हामी हेरौँ। कार्यक्रमको उद्देश्य पुरा भए नभएको लेखाजोखा गर्नु, शैक्षिक क्रियाकलापहरूको प्रभावकारिता मूल्याङ्कन गर्नु, प्रमाणपत्र वितरण गर्न र कक्षा उत्तीर्ण गराउनु, विद्यार्थीको प्रगति र स्तर थाहा पाउनु, योजनाको वैधता, औचित्यता र प्रमाणीकरणता प्रदान गर्नु, शैक्षिक संस्थाको प्रगति, विकास, विस्तार र स्तर थाहा पाउनु, बाह्य निकायलाई नतिजा बोध गराउनु। अब रहेको छ निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनमा फरक के छ त?
पहिला हामीले निर्माणात्मक मूल्याङ्कन हेरौँ। यसको प्रमुख उद्देश्य सिकाइमा सुधार गर्नु हो। सिकाइ प्रक्रियामा पृष्ठपोषण दिँदै उपचारात्मक शिक्षणमा मद्दत गर्दछ। यो मूल्याङ्कन अध्यापनको प्रत्येक क्षणमा प्रयोगमा आउँछ। कक्षा कार्य, मासिक परीक्षा, एकाइ परीक्षा, गृह कार्य, उपलब्धि परीक्षा, त्रैमासिक परीक्षा आदि यसका उदाहरणहरू हुन्। मूल्याङ्कनका यिनीहरूको त साधनहरू हुन्। शिक्षणमा औपचारिक तथा अनौपचारिक दुवै स्थानमा यो मूल्याङ्कन प्रक्रिया अपनाइन्छ। यो निरन्तर चलिरहने र निरन्तर पृष्ठपोषण दिइने प्रक्रिया हो। यसमा अपेक्षित उद्देश्यका आधारमा विद्यार्थीले प्राप्त गरेको अङ्कको व्याख्या गरिन्छ। अब यता हेरौँ, निर्णयात्मक मूल्याङ्कनमा प्रमुख उद्देश्य विद्यार्थीको स्तर निर्धारण गर्नु हो। विद्यार्थीको ज्ञान, सिप, प्रवृत्ति एवं उपलब्धिको स्तर निर्धारण गरी सूचना प्रदान गर्दछ। यो मूल्याङ्कन शैक्षिक सत्रको अन्तमा प्रयोगमा आउँछ। वार्षिक वा अन्तिम परीक्षा यस मूल्याङ्कनका साधन हुन्। यो औपचारिक मूल्याङ्कन प्रक्रियामा मात्र अपनाइन्छ। यो निर्धारित समयमा मात्र चल्ने र प्रशासनिक निर्णय प्रक्रिया हो। यसमा समग्र समूहको प्राप्ताङ्कका आधारमा नतिजाको व्याख्या गरिन्छ। यो मूल्याङ्कन प्रत्येक कार्यक्रमको प्रारम्भमा र अन्त्यमा गरिन्छ, भने सुरुमा गरिन्छ कि त लास्टमा नै गरिन्छ, अन्त्यमा गरिन्छ। तर निर्माणात्मक के हुन्छ, यो मूल्याङ्कन कार्यक्रमको विकास र विस्तारका क्रममा आवश्यकता अनुसार जुन समयमा पनि गर्न सकिन्छ। अर्को रहेको छ तेस्रो निदानात्मक मूल्याङ्कन। विद्यार्थीका व्यवहारिक अथवा सिकाइ सम्बन्धी समस्याहरूको पहिचान गरी यसको निदानका लागि गरिने मूल्याङ्कनलाई निदानात्मक मूल्याङ्कन भनिन्छ। यो निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन सरह विद्यालयमा गरिने नियमित स्वरूपको मूल्याङ्कन होइन। यो स्पेसल हुन्छ, विशेष हुन्छ। यस्तो मूल्याङ्कन आवश्यकता परेको समयमा मात्र गरिन्छ। विद्यार्थीका व्यवहारिक, संवेगात्मक आदि समस्याहरू पहिचान गरी त्यसको समाधानमा प्रयोग गर्न गरिने निदानात्मक मूल्याङ्कनको शैक्षिक मार्गदर्शन र परामर्शको आधार सृजना गर्दछ। यसको नामै के छ? निदानात्मक। निदानात्मक भनेको के हुन्छ त? उसको निदान गर्नु, समाधान गर्नु, समस्याको समाधान गर्नु है। यसका साधनहरूमा अन्तर्वार्ता भयो, अवलोकन, घटनावृत्त, अभिलेख र सञ्चित अभिलेख आदि पर्दछन् है। अब यसलाई बुँदागत रूपमा हेर्ने हो भने निदानात्मक मूल्याङ्कनको के भन्नाले हो भनेर वर्तमान अवस्थाको समस्याको कारण पहिचान गरी यसको निराकरणको लागि एक व्यवस्थित प्रक्रियाको रूपमा प्रयोग गरिने मूल्याङ्कन हो। चिकित्सकले विभिन्न परीक्षणहरू प्रयोग गरेर रोगको परीक्षण गरेर, जस्तै शिक्षा क्षेत्रमा प्रयोग गरिएको निदानात्मक परीक्षणहरूले व्यक्तिको मनोवैज्ञानिक समस्याहरू पहिचान गरी समस्या समाधानको लागि आवश्यक उपायहरू प्रयोग गर्दछ। शिक्षा क्षेत्रमा निदानात्मक परीक्षण विशेष गरेर विद्यार्थीको सिकाइ समस्याहरू पहिचान गरी उपचारात्मक विधिहरूको प्रयोग गर्नमा उपयोग गरिन्छ। यिनीहरूलाई विद्यार्थीको व्यवहारिक सामञ्जस्य, व्यक्तित्व, संवेगात्मक आदि समस्याहरू पहिचान गरी तिनीहरूको निराकरण गर्नका लागि आवश्यक उपायहरू छनौट गर्नमा समेत प्रयोग गर्न सकिन्छ। निदानात्मक मूल्याङ्कनको अन्तमा परामर्शको आवश्यकता पर्छ। यस मूल्याङ्कनले उपचारात्मक शिक्षणको आवश्यकता औल्याउँछ। शिक्षा र मनोविज्ञानको क्षेत्रमा प्रयोग गरिने निदानात्मक परीक्षणहरू बहुप्रविधिमा आधारित हुन्छन्। यसको लागि अन्तर्वार्ता, अवलोकन, घटनावृत्त, अभिलेख, सञ्चित अभिलेख, लिखित परीक्षणको साथै प्रमाणिक परीक्षणहरू पनि प्रयोग गरिन्छन्। निदानात्मक मूल्याङ्कनका उद्देश्यहरू के हुन् त? निदानात्मक कार्यका आधारमा सुधारात्मक एवं उपचारात्मक शिक्षण गर्नु। निर्माणात्मक मूल्याङ्कनले समाधान गर्न नसकेका सिकाइ समस्या हल गर्नु। जटिल र विशिष्ट सिकाइ समस्याका आधारभूत कारण खोजी गरी उपचार विधि प्रयोग गर्नु। विद्यार्थीमा हुने सिकाइ समस्या वा कठिनाइको कारण पहिचान गरी निराकरण गर्नु। विद्यार्थीका व्यवहारिक, संवेगात्मक आदि समस्याहरू पहिचान गरी त्यसको समाधानमा प्रयोग गर्नु। विद्यार्थीको व्यक्तित्व र सामञ्जस्य सामञ्जस्यका समस्याहरूको निराकरण गर्नु, समाधान गर्नु, शैक्षिक मार्गदर्शन र परामर्शको आधार सिर्जना गर्नु यसको मुख्य उद्देश्यहरू हुन्। मूल्याङ्कनका साधनहरू लिखित, मौखिक, प्रयोगात्मक, अवलोकन हुन्। मूल्याङ्कनका साधनहरूलाई त्यहाँ बमोजिम हामीले चार्ट पनि हेर्न सक्नेछौँ। यस्तो मूल्याङ्कनका साधन के हुन् त? लिखित परीक्षा भयो, मौखिक भयो, प्रयोगात्मक भयो, परीक्षण बाहेकका साधनहरू। लिखितमा हामी हेर्ने हो भने विषयगत हुन्छन्, वस्तुगत हुन्छन्। विषयगतमा के पर्छ भन्दाखेरि यस्तै निबन्धात्मक प्रश्न भयो, संक्षिप्त उत्तरात्मक प्रश्न भयो भने वस्तुगतमा के हुन्छ? बहुवैकल्पिक प्रश्न, ठिक बेठिक, खाली ठाउँ भर्ने प्रश्न, जोडा मिलाउने प्रश्न, सबै के हुन् त लिखित परीक्षाको वस्तुगत प्रश्नभित्र पर्दछन्। मौखिक परीक्षा हेर्ने हो भने कक्षामा सोधिने प्रश्न, अन्तर्वार्तामा सोधिने प्रश्न, हाजिरी जवाफमा सोधिने प्रश्न, प्रयोगात्मक कार्यमा सोधिने प्रश्न, विभिन्न विषयका बाह्य र आन्तरिक परीक्षकलाई सोध्ने प्रश्नहरू के त मौखिक परीक्षाहरू हुन् है। त्यसै गरी अर्को रहेको छ परीक्षण बाहेकका साधनहरू। अवलोकन, श्रेणी मापन, रुजु सूची, घटनावृत्ति अभिलेख, सञ्चित अभिलेख, पोर्टफोलियो अध्ययन, आत्ममूल्याङ्कन, अवस्था अध्ययन आदि चाहिँ परीक्षण बाहेकका साधनहरू हुन्। लिखित परीक्षालाई हेर्ने हो भने लिखित रूपमा विद्यार्थीले उत्तर दिनुपर्ने परीक्षालाई लिखित परीक्षा भनिन्छ। लिखित परीक्षा औपचारिक प्रकृतिको परीक्षा हो जुन योजनाबद्ध हुने तथा उत्तरको अभिलेख रहन्छ। विद्यार्थीको योग्यता, रुचि, आवश्यकता एवं क्षमता पत्ता लगाउन प्रयोग गरिने लिखित परीक्षाको प्रयोग गरिन्छ। लिखित परीक्षालाई मुख्यतः स्तरयुक्त परीक्षा र शिक्षक निर्मित परीक्षा गरी दुई प्रकारमा वर्गीकरण गर्न सकिन्छ। विद्यार्थीहरूका लागि सिकाइ उपलब्धिलाई प्रमाणीकरण गर्न, त्रुटिलाई सुधार गर्न, पृष्ठपोषण प्रदान गर्न, उसको मानसिक, बौद्धिक एवं अन्य क्षेत्रको विकासको लागि लिखित परीक्षाको आवश्यकता पर्छ। लिखित परीक्षामा आवश्यकता अनुसार विषयगत र वस्तुगत प्रश्नको प्रयोग गरिन्छ। भने यसपछि रहेको छ मौखिक परीक्षा। विद्यार्थीहरूको शैक्षिक उपलब्धि मापन गर्न मौखिक रूपमा सोधिने प्रश्नहरूलाई मौखिक परीक्षा भनिन्छ। विशेष गरेर तल्ला कक्षाका ससाना विद्यार्थीहरू एक त प्रश्न राम्रोसँग पढ्न र बुझ्न सक्दैनन् अनि प्रश्न बुझे पनि आएको कुरा ठिकसँग लेख्न र व्यक्त गर्न सक्दैनन्। यसकारण ससाना विद्यार्थीहरूका लागि मौखिक परीक्षा लिनु आवश्यक हुन्छ। अर्को कुरा सिकाइको पक्षहरू जस्तै बोलाइ, सुनाइ, भाव अभिव्यक्ति इत्यादिको मूल्याङ्कन लिखित परीक्षाबाट हुन नसक्ने भएकाले यसका लागि मौखिक परीक्षाको आवश्यकता पर्छ। मौखिक परीक्षामा शिक्षकले मौलिक क्षमता मापन गर्दै जान्छ। लिखित परीक्षामा जुन प्रश्नहरू सोधिन्छन् तिनै प्रश्न मौखिक परीक्षामा पनि प्रयोग गर्न सकिन्छ। मौखिक परीक्षा लिँदा उत्तर पुस्तिका जाँच्ने झन्झट रहँदैन, तर परीक्षा लिँदा समय बढी लाग्छ। मौखिक परीक्षाका अब प्रयोगहरू। कक्षामा पढाएको विद्यार्थीले बुझे बुझेनन् तत्काल पत्ता लगाउन सकिन्छ मौखिक परीक्षाबाट। कक्षाका विद्यार्थीलाई सतर्क गराउन, कक्षा नियन्त्रण गर्न र शिक्षण प्रभावकारी बनाउन यसको प्रयोग गरिन्छ। विद्यार्थीबीच कक्षामा प्रतिस्पर्धा गराउन, अघिल्ला पाठहरूको पुनरावृत्ति गर्न, विद्यार्थीले बोल्ने वा अभिव्यक्ति दिने बानीको विकास गर्न, विद्यार्थीमा सामान्य ज्ञान दिन र पत्ता लगाउन, लिखित परीक्षाको प्रक्रिया पुरा गर्न समय नहुँदा यसको प्रयोग गरिन्छ। सैद्धान्तिक आधारहरूलाई कसरी व्यवहारमा लागू गरेका छन् भन्ने जाँच्नका लागि मौखिक परीक्षाको प्रयोग गरिन्छ। अब मौखिक परीक्षाको फाइदाहरू रहेका छन्। विद्यार्थीको व्यक्तिगत क्षमता तुरन्त पत्ता लगाउन सकिन्छ। विद्यार्थीलाई सतर्क गराउन र सिकाइतर्फ ध्यान आकृष्ट गराउन सकिन्छ। विद्यार्थीमा आफ्नो कुरा धक नमानी प्रस्तुत गर्ने अभिव्यक्ति क्षमताको विकास हुन्छ। सम्पूर्ण विद्यार्थीलाई एकै ठाउँमा राखी परीक्षा लिन सकिन्छ। विद्यार्थीमा पढ्ने बानीको विकास हुन्छ। मौखिक परीक्षाका लागि प्रश्न बनाउँदा ध्यान दिनुपर्ने कुराहरू। प्रश्न विषयसँग र उद्देश्यमूलक हुनुपर्दछ।
कक्षा शिक्षणमा पूर्ण रूपमा आधारित हुनुपर्छ। लामो र विद्यार्थीले बुझ्न नसक्ने हुनु हुँदैन। प्रश्नमाथि प्रश्न गर्नु हुँदैन। सबै विद्यार्थीले सुन्ने गरी समूहमा प्रश्न राखी व्यक्तिगत उत्तर लिने गर्नुपर्छ। प्रश्नको उत्तर सबै विद्यार्थीले सुन्ने हुनुपर्छ। विद्यार्थीको स्तर अनुसारका प्रश्न र भाषाको प्रयोग गरिनुपर्छ। यसपछि रहेको छ प्रयोगात्मक परीक्षा। विद्यार्थीहरूले प्रयोगात्मक कक्षाहरूमा आफैले प्रयोग गरेर देखाउनका लागि लिइने परीक्षालाई प्रयोगात्मक परीक्षा भनिन्छ। लिखित र मौखिक परीक्षाले पनि जाँच गर्न नमिल्ने सिप तथा कार्यकलाप सम्बन्धी जाँच गर्नुपर्दा प्रयोगात्मक परीक्षा लिइन्छ। यस्तो परीक्षा विशेष गरेर विज्ञान र व्यावसायिक विषयमा प्रयोग हुन्छ। किनभने प्र्याक्टिकल बुझ्नु छैन, प्र्याक्टिकल भनेकै प्रयोगात्मक हो। जस्तो पुतली खेलौना बनाउने, माटाको भाँडा बनाउने, बिरुवा रोप्ने, बोक्रा छोडाउने, सियोमा धागा हाल्ने, चुम्बक बनाउने, टाइप गर्ने, चित्र बनाउने आदि चाहिँ यसको उदाहरणहरू हुन्। प्रयोगात्मक परीक्षाले विद्यार्थीको ज्ञानको साथसाथै सिप पनि जाँच गर्न सकिन्छ र यस्तो परीक्षामा विद्यार्थी बढी नै उत्सुक र तत्पर रहन्छ। यस परीक्षाले कुन परीक्षा? प्रयोगात्मक परीक्षाले विद्यार्थीलाई सैद्धान्तिक ज्ञान र सिपको साथसाथै व्यवहारिक ज्ञान र सिप विकास गराउनमा मद्दत गर्दछ। यस्तो परीक्षाले सिकाइ सफल र प्रभावकारी तुल्याइदिन्छ। प्रयोगात्मक परीक्षाको प्रयोग वा फाइदाहरू। यो व्यवहारिक ज्ञान र सिप जाँच्न प्रयोग गरिन्छ। सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन, काम गर्ने बानीको विकास गराउन, दक्ष जनशक्तिको विकास गराउन, शिक्षण सिकाइप्रतिको आकर्षण बढाउन, विद्यार्थीलाई प्रश्रमी, अनुभवी, क्रियाशील एवं कामको संसारसँग परिचित गराउन। प्रयोगात्मक परीक्षाको सीमितता भनेपछि लिमिटेसन। साधन स्रोत एवं समयको दृष्टिले खर्चिलो हुन्छ। विशेष दक्षताको आवश्यक पर्ने भएकाले कमजोर शिक्षकलाई कठिन हुन्छ। कतिपय विषयमा खतरा उत्पन्न हुन्छ। शिक्षक विद्यार्थी दुवै सजग नभएमा सिकाइ प्रभावकारी नहुन सक्छ। प्रयोगशाला उपकरण पर्याप्त नहुँदा प्रभावकारी नहुन सक्छ। अवलोकन। अवलोकन घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, आत्ममूल्याङ्कन, अवस्था अध्ययन आदिलाई परीक्षण नगरिने साधनहरू भनिन्छ। विद्यार्थीले सिकेका कुनै पनि कुराहरूलाई क्रियात्मक पक्षबाट वा विद्यार्थीको कार्यकुशलताको प्रत्यक्ष संलग्नताबाट गरिने मूल्याङ्कनलाई अवलोकन भनिन्छ। विद्यार्थीले सिप सिकाइका लागि गर्ने क्रियाकलापलाई प्रत्यक्ष रूपमा हेरेर गरिने मूल्याङ्कनलाई अवलोकन भनिन्छ। विद्यार्थीको बानी, व्यवहार, आचरण, स्वास्थ्य, सामाजिक सम्बन्ध र व्यवहारका पक्षहरूको मूल्याङ्कन लिखित परीक्षाबाट गर्न कठिन हुने हुँदा यस्ता पक्षहरूको मूल्याङ्कनका लागि प्रयोग गरिन्छ। अवलोकन विधि दुई प्रकारका हुन्छन्, औपचारिक अवलोकन र अनौपचारिक अवलोकन। जब विद्यार्थीहरू आफ्नो क्रियाकलापमा संलग्न हुन्छन्, निश्चित नियमका आधारमा उनीहरूलाई क्रियाकलापको मूल्याङ्कन गरिँदैछ भने पूर्व जानकारी दिएर गरिने अवलोकन औपचारिक अवलोकन हो। विभिन्न प्रयोगात्मक परीक्षाहरू र सिप प्रदर्शनको मापन गर्न यस विधिको प्रयोग गरिन्छ। विद्यार्थीहरू नियमित आफ्नो क्रियाकलापमा संलग्न रहिरहेका अवस्थामा उनीहरूका क्रियाकलापहरूको मूल्याङ्कन गरिँदैछ भन्ने पूर्व जानकारी नदिई गरिने अवलोकन अनौपचारिक अवलोकन हो। यस अवलोकनले विद्यार्थी आफ्ना क्रियाकलापमा संलग्न छन् छैनन्, नियम पालना गरेका छन् छैनन्, उनीहरूको चाख, संवेगात्मक अभिव्यक्ति, दृष्टिकोण, अवलोकन कस्तो छ भन्ने कुराको मापन गर्न सकिन्छ। अवलोकन विधिको प्रयोग विद्यार्थीको कार्यकुशलता र कार्यदक्षताको प्रत्यक्ष अवलोकन गर्न, यसको प्रयोग गरिन्छ। विद्यार्थीका बानी, व्यवहार, आचरण, स्वास्थ्य, सामाजिक सम्बन्ध जस्ता महत्त्वपूर्ण पक्षहरूको परीक्षण गर्न, निरन्तर मूल्याङ्कन प्रविधिका रूपमा प्रयोग गर्न, विद्यार्थीका आवश्यक सुधार गर्न, विद्यार्थीमा आवश्यक सुधार गर्न चाहिँ अवलोकन विधिको प्रयोग गरिन्छ। अवलोकन विधिका सबल पक्षहरू: विद्यार्थीका व्यवहारिक गुणहरूको परीक्षण गर्न सकिन्छ, निरन्तर मूल्याङ्कनका साधनको रूपमा प्रयोग गर्न सकिन्छ, अवलोकनका आधारमा तत्काल सुधारात्मक उपाय कार्यान्वयनमा ल्याउन सकिन्छ, सैद्धान्तिक ज्ञानको प्रयोगात्मक पक्षको मूल्याङ्कन गर्न सकिन्छ। अवलोकन विधिका सीमितता अर्थात् लिमिटेसन है, रिपोर्ट अवश्य गर्न महत्त्वपूर्ण छ। पूर्वग्रहण पूर्ण हुन सक्छ, त्यसैले कम विश्वसनीय मानिन्छ। अभिलेख सुरक्षित राख्न बढी खर्चिलो र अव्यवहारिक हुन हुन्छ। अवलोकन हुँदैछ भन्ने पूर्व जानकारी गराउँदा देखाउनु पर्ने आवश्यक व्यवहार नदेखाउन सक्छन्। अवलोकनमा प्रयोग हुने फारमहरू। पहिलो, श्रेणी मापन। कुनै विशेष गुणको मापनका लागि तयार गरिन्छ। पूर्वनिर्धारित आधारमा कुनै गुणको स्तरमा मापन गर्ने काम यसमा गरिन्छ। अवलोकनकर्तालाई विशेष गुणको मापन गर्ने स्पष्ट र पूर्वनिर्धारित आधार दिन्छ। विशेष योग्यता, आचरण, बानी र अन्य गुणहरूको विकास कुन हदसम्म भएको छ सो जाँच्न अवलोकन गरेर सही कुरामा चिन्ह लगाई श्रेणी जनाउने प्रक्रियालाई श्रेणी मापन विधि भनिन्छ। श्रेणी जनाउँदा अत्युत्तम, उत्तम, मध्यम, निम्न आदि 3 देखि 5, 7 सम्म श्रेणीहरू राखिनेछ। श्रेणी मापन मुख्यतः रेखात्मक र सङ्ख्यात्मक गरी दुई प्रकारका भए पनि प्रमाणिक स्केल, सञ्चित बुँदाद्वारा स्तर निर्धारण र सीमित विकल्प भएको रेटिङ स्केलको पनि प्रयोग गरी जाँच 5 भागमा बाँडेको पनि पाइन्छ। विषयसँग सम्बन्धित विभिन्न गुणहरूको सूची बनाई त्यही सूची र क्रियाकलापको सम्बन्धको आधारमा मापन गर्नुलाई सङ्ख्यात्मक श्रेणी भनिन्छ। जस्तै हामीले विद्यार्थीको सफाईका बारेमा मापन गर्नु छ भने जस्तै सफाई भयो अङ्क, सधैँ सफा देखिन्छ भने 5 अङ्क, कपडा सफा लगाउँछ भने 4 अङ्क, दाँत सधैँ सफा गर्छ भने 3 अङ्क, नङ काटेको हुन्छ भने 2 अङ्क, यस्तै हामीले 1 अङ्क। विषयसँग सम्बन्धित गुणहरूको कोठा कोठामा राखी मापन गर्ने अवलोकन विधिलाई रेखात्मक श्रेणी भनिन्छ। जस्तै हामीले विद्यार्थीको गृह कार्य कति गर्छ, रेजा लगाउनुहोस्, सधैँ गर्छ, धेरैजसो गर्छ, सामान्य गर्छ, कहिलेकाहीँ गर्छ, कहिल्यै गर्दैन। यसै हामीले यसको फारमहरू हुन्छन्। श्रेणी मापनका फाइदाहरू: विषयसँग सम्बन्धित गुणहरू तयार गर्न सजिलो हुन्छ। लिखित परीक्षाबाट मूल्याङ्कन गर्नै नसकिने व्यवहारको मापन गर्न सकिन्छ। हरेक क्रियाकलापको मापन गर्न सकिन्छ। विद्यार्थीका व्यवहार चाहे जस्तो रूपमा विकास गर्न आवश्यक सुझाव दिन्छ। मूल्याङ्कन प्रक्रियालाई छिटो सम्पन्न गर्न, एकपटक प्रयोग गरेको सूचीलाई बारम्बार प्रयोगमा ल्याउन, चाहेको सिपको विकास र मूल्याङ्कन गर्न चाहिँ यसको फाइदा हुन्छ श्रेणी मापनको। श्रेणी मापनको सीमितता अर्थात् लिमिटेसन, यो त्यति विश्वसनीय मानिँदैन। पूर्वग्रहको प्रभाव पर्ने, एक पटकमा एउटै व्यवहार मात्र जाँच्न सकिने, मूल्याङ्कनकर्ता दक्ष नभएमा नकारात्मक असर पर्न सक्ने, सूची बनाउने बेला व्यवहारको प्रतिनिधित्व हुन निकै कठिन हुने। यसपछि रहेको छ रुजु सूची। विद्यार्थीको व्यवहार, गुण, विशेषता सम्बन्धी कुराहरू स्पष्ट रूपमा पत्ता लगाउन उनीहरूको योग्यता, आचरण, बानी सम्बन्धी वास्तविक सूची तयार गरी प्रत्येक विषयमा देखिएका वास्तविक उपलब्धिलाई अवलोकन गरी सही स्थानमा चिन्ह लगाउने विधि, खास स्वभाव, आचरण र व्यवहार जाँच्न प्रयोग हुने, पहिले नै तयार गरिएका सूचीहरूमध्ये कुनै खास एउटामा चिन्ह लगाइन्छ। रुजु सूचीबाट प्राप्त उपलब्धिको परिणाम श्रेणी मापनबाट प्राप्त भन्दा बढी विश्वसनीय हुने, तयार गर्न कठिन, प्रयोग गर्न सजिलो हुने। रुजु सूचीको प्रयोग विद्यार्थीका विभिन्न योग्यताका सूचनाहरू सङ्कलन गर्न, साथी समूहको कक्षा अवलोकन गर्न, लिखित मौखिक प्रयोगात्मक परीक्षाबाट मूल्याङ्कन गर्न नसकिने पक्षहरूको मूल्याङ्कन गर्न, सूची निर्माण गरी एकैपटक धेरै गुणहरूको मूल्याङ्कन गर्न, अभिभावकलाई सम्बन्धित व्यवहारहरूमा का बारेमा आवश्यक सुझाव दिन। रुजु सूचीको फाइदा: व्यवहारिक क्रियाकलाप जाँच्न, लिखित परीक्षाबाट थाहा पाउन नसकिने कुराको मापन गर्न, एकै समयमा धेरै कुराको मापन गर्न, मूल्याङ्कनकर्तालाई प्रयोग गर्न सजिलो, श्रेणी मापनभन्दा बढी विश्वसनीय हुने। रुजु सूचीको बेफाइदा: सूची तयार गर्न दक्ष शिक्षक चाहिने, मूल्याङ्कनमा पूर्वग्रहको प्रभाव पर्ने, व्यवहारका सबै गुणहरूको प्रतिनिधित्व हुने गरी सूची तयार गर्न कठिन हुने। कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम 2076 मा विद्यार्थी मूल्याङ्कनका तरिका र साधनहरूको बारेमा अब हामी बुझ्नेछौँ। यो साथी निकै महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला अवश्य है। परीक्षण गरिने सिकाइ उपलब्धि तथा विषयवस्तुको स्वरूप, विद्यार्थीको उमेर तथा रुचि, उपलब्ध स्रोत तथा साधन, कक्षामा भएका विद्यार्थी सङ्ख्या, शिक्षकको क्षमता तथा रुचि जस्ता पक्ष विचार गरेर मूल्याङ्कनका तरिका र साधनको छनौट तथा विकास गर्नुपर्छ। मूल्याङ्कनका साधनहरूले सिकाइ उपलब्धि अनुसारको सूचक अर्थात् विद्यार्थीको अपेक्षित क्षमता मापन गर्न सक्नुपर्ने भएकाले साधनहरू वैध हुनुपर्छ। मूल्याङ्कनका साधनहरू विश्वसनीय हुनुपर्छ भने यस्ता साधनले विविधताको सम्बोधन गर्न सक्नु हो। मूल्याङ्कनका विभिन्न तरिका तथा साधनहरू हुन्छन्। शिक्षकले आवश्यकता अनुसारका तरिका तथा साधन छनौट गरी विद्यार्थीको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। शिक्षण सिकाइका क्रममा विद्यार्थीको नियमित मूल्याङ्कनका लागि प्रयोग गर्न सकिने कार्य तथा साधनहरू निम्न अनुसार रहेका छन्। टिपोट गर्नुहोला साथीहरू। पहिलो, कक्षा सहभागिता। नियमित रूपमा कक्षामा नआउँदा शिक्षण सिकाइ कार्य कमजोर हुने भएकाले नियमित रूपमा हाजिरी र कक्षामा सहभागितामा पनि ध्यान दिनुपर्छ। विद्यार्थीको कक्षा कार्यमा सहभागिताको परीक्षण गर्ने विभिन्न साधनहरू तयार गरी विद्यार्थीको उपलब्धि र सक्षमताको मूल्याङ्कन गर्न सकिन्छ। लिखित तथा मौखिक कार्यहरूमा चाहिँ अध्ययन अध्यापनका क्रममा कुराकानी तथा छलफल लगायत लिखित तथा मौखिक प्रश्नहरू गरेर पनि सिकाइ अवस्थाका बारेमा जानकारी लिन सकिन्छ। कक्षा 1 देखि 3 मा छोटा छोटा कक्षा परीक्षा सञ्चालन गरी विद्यार्थीको मूल्याङ्कन गर्न सकिन्छ। यस्ता परीक्षाहरू औपचारिक किसिमका दुई लामा नभई अनौपचारिक स्वरूपका छोटा हुन उपयुक्त हुन्छ। परियोजना तथा प्रयोगात्मक कार्यहरू। विद्यार्थीको क्षमता, स्तर र पाठ्यवस्तुसँग मिल्दा परियोजना कार्य गर्न दिनुपर्छ। जस्तै आफ्नो समुदायमा बोलिने भाषाभाषीको विवरण लाउने, समुदायमा बोलिने भाषाको अवस्था पहिचान गर्नुपर्छ। यसमा चरणबद्ध र व्यवस्थित रूपमा पुरा कार्य गरेर वा नगरेको अवलोकन तथा अध्ययन गरी आवश्यक भए थप सुझाव दिनुपर्छ। 4 नम्बर, अवलोकन। सिकेका कुरा व्यवहारमा प्रयोग गरे वा नगरेको, कार्य सम्पादन गर्न सके वा नसकेको अवलोकन गरी पृष्ठपोषण दिन सकिन्छ। विद्यार्थीका कार्यको प्रदर्शन।
विद्यार्थीले गरेका कार्यहरूको प्रदर्शन गराई उनीहरूको कार्यको मूल्याङ्कन गर्न सकिन्छ। यसमा सृजनात्मक कार्य, कविता, निबन्ध, कथा लेखन, चित्र बनाउने आदिको प्रदर्शन पनि गराउन सकिन्छ। छमा रहेको छ घटनावृत्त अभिलेख। विद्यार्थीले कुनै कार्यमा प्रदर्शन गरेर वा गरेका व्यवहार तथा कार्यको विवरण सङ्कलन तथा व्याख्या गरी विद्यार्थीको मूल्याङ्कन गर्न सकिन्छ। छोटा परीक्षा। कुनै विषयवस्तुको सिकाइ पश्चात विषय स्तरको प्रकृति अनुसार लिखित तथा मौखिक परीक्षाहरू सञ्चालन गर्न सकिन्छ। यस्ता परीक्षाहरू अनौपचारिक रूपमा सञ्चालन गर्नुपर्छ। आठमा रहेको छ स्व र सहपाठी मूल्याङ्कन। स्व भनेको आफै है। विद्यार्थीले आफूले के कति सिक्न सक्यो भने सिकाइसँग सम्बन्धित विभिन्न कार्य सम्पादन लगायत अन्य माध्यमबाट सिकाइ अवस्थाको मूल्याङ्कन गरी पृष्ठपोषण प्राप्त गरी सिकाइ सुधारको अवसर सिर्जना गर्न सकिन्छ। विद्यार्थीले आफ्नो सिकाइ तथा कार्यबाट अनुभव तथा सिकाइको प्रत्यावर्तन रिफ्लेक्सन गर्ने विभिन्न नमुनाहरूमा विद्यार्थीलाई प्रत्यावर्तन लेख्न लगाई त्यसका आधारमा विद्यार्थीको मूल्याङ्कन गर्न सकिन्छ। त्यसैगरी कक्षामा सहपाठीहरूले एक अर्काका कार्यको मूल्याङ्कन गर्ने, सँगै बसेर गरिएका कार्यको मूल्याङ्कन गर्ने गरी पृष्ठपोषण प्राप्त गर्ने अवसर प्रदान गर्न सकिन्छ। नौमा रहेको छ अभिभावकको प्रतिक्रिया। विद्यार्थीले कार्य सम्पादन, व्यवहारमा भएको परिवर्तन र विशिष्ट तथा समग्र सिकाइका बारेमा अभिभावकको राय तथा प्रतिक्रियाबाट पनि विद्यार्थीको मूल्याङ्कन गर्न सकिन्छ। यसमा शिक्षक र अभिभावक छलफल गर्ने वा शिक्षक, अभिभावक र विद्यार्थीबीच छलफल गरेर विद्यार्थीलाई आवश्यक पृष्ठपोषण दिन सकिन्छ भने शिक्षकले पनि यसबाट शिक्षण सिकाइ प्रक्रियामा सुधारका लागि आधार पनि प्राप्त हुन सक्छ। विद्यार्थी मूल्याङ्कनका लागि प्रयोग गर्न सकिने उल्लेखित कार्य तथा साधनहरूबाट प्राप्त सूचनाहरूलाई निश्चित स्वरूपमा अभिलेखीकरण गरिनुपर्छ। कक्षा कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य, कक्षा सहभागिता तथा विद्यार्थीका कार्यको प्रदर्शनको परीक्षणको अभिलेखीकरण शिक्षकको अवलोकनको माध्यमबाट गर्न सकिने भएकाले यसका लागि उपयुक्त अवलोकन फारम तयार गर्नुपर्छ। साथीहरू, टिपोट अवश्य गर्नुहोला है। यसका लागि विभिन्न प्रकारका रुजु सूची तयार गरी विद्यार्थी परीक्षण तथा मूल्याङ्कन गरिन्छ। विद्यार्थीका कार्य तथा उपलब्धिसहित उनीहरूका विभिन्न विवरण व्यवस्थित तरिकाले राख्ने गरी कार्य सञ्चिका पोर्टफोलियो तयार गरी विद्यार्थीको प्रगति के कति मात्रामा र के कसरी भइरहेको छ, के कस्ता सिकाइ कमी कमजोरी रहेका छन् र ती कमी कमजोरीहरू हटाई सिकाइमा सुधार के कसरी गर्ने भन्ने कार्यका लागि यसबाट सहयोग पुग्दछ। मापन र मूल्याङ्कन साधनमा हुनुपर्ने गुणहरू। मापन र मूल्याङ्कन साधनलाई परीक्षण टेस्ट भनिन्छ। परीक्षणहरूमा केही निश्चित गुणहरू अपरिहार्य रूपमा उपस्थित हुनु पर्दछ। यी गुणहरू अन्तर्गत विभिन्न गुणहरूलाई उल्लेख गरेर तापनि विश्वसनीयता र वैधतालाई मूल्याङ्कनको साधनको अपरिहार्य गुणको रूपमा लिइन्छ। यी दुवै गुणहरूलाई गणितीय रूपमा मापन गर्न सकिने र यी गुणको उपस्थिति अन्य गुणको समेत सुनिश्चितता प्रदान गर्ने भएकोले विश्वसनीयता तथा वैधतालाई मूल्याङ्कनको साधनको अपरिहार्य गुणको रूपमा लिइन्छ। यसबाहेक अन्य गुणहरूमा वस्तुनिष्ठता, दक्षता, व्यापकता र व्यवहारिकता आदिलाई लिइन्छ। यी गुणहरूलाई निम्नानुसार प्रस्तुत गरिएको छ। पहिलो, विश्वसनीयता। विश्वसनीयतालाई परीक्षणको साधनको त्यस गुणको रूपमा व्याख्या गरिन्छ जसले यसद्वारा गरिएको पटक पटकको परीक्षणमा विद्यार्थीको प्राप्ताङ्कमा एकरूपता प्रदर्शन गर्दछ। अर्थात् यदि समान परीक्षणलाई समान विद्यार्थीको समूहमा समान अवस्थामा पटक पटक परीक्षण गर्दा विद्यार्थीहरूको प्राप्ताङ्कमा एकरूपता देखा पर्दछ भने यस्तो परीक्षणलाई विश्वसनीय मान्न सकिन्छ। समान हुनु पर्यो है, एकरूपता हुनु पर्यो, त्यसलाई विश्वसनीयता भनिन्छ। अर्को रहेको छ वैधता। वैधता परीक्षणहरूमा हुनुपर्ने सबैभन्दा आवश्यक गुण हो। यदि कुनै परीक्षणले त्यस गुणको नै परीक्षण गर्दछ जुन गुणको परीक्षण गर्न यसलाई प्रयोग गरिएको थियो भने यस परीक्षणमा वैधता रहेको भन्न सकिन्छ। उदाहरणका लागि यदि बुद्धिमत्ता परीक्षणले लेखाजोखा गरेको गुण बुद्धिमत्ता नै हो भने यस परीक्षणमा वैधता रहेको मान्न सकिन्छ। वस्तुनिष्ठता। वस्तुनिष्ठता भन्नु मूल्याङ्कन परीक्षकको स्वविवेकबाट स्वतन्त्र रहनु हो। अर्थात् जब मूल्याङ्कनकर्ताले मूल्याङ्कन गर्दा आफ्नो निजी मापदण्ड प्रयोग नगरेर उताको गुण स्तरको आधारमा स्वतन्त्र मूल्याङ्कन गर्दछ भने यस्तो परीक्षणमा वस्तुनिष्ठता रहेको मान्न सकिन्छ। यस अर्थमा वस्तुगत प्रश्नहरू वस्तुनिष्ठ रहेको मान्न सकिन्छ। यसको जवाफ पूर्व निर्धारित हुन्छ र उत्तरदाताले सही जवाब छनौट गरेमा पूर्णाङ्क अथवा नगरेमा शून्य अङ्क प्राप्त गर्दछ। यसमा परीक्षकको स्वविवेकको प्रभाव पर्दैन। यसै नै अङ्क योजना मार्किङ स्किम तयार गरेर विषयगत प्रश्नहरूको मूल्याङ्कनलाई पनि वस्तुनिष्ठ बनाउन सकिन्छ। दक्षता। दक्षताको अर्थ छिटो छरितो रूपमा शुद्धतापूर्वक मूल्याङ्कन गर्ने क्षमता हो। जुन परीक्षणले छिटो छरितो रूपमा शुद्धतापूर्वक मूल्याङ्कन गर्न सक्दछ त्यसमा दक्षता रहेको मानिन्छ। गति परीक्षणहरू जस्तै वस्तुगत प्रश्नहरूमा विषयगत प्रश्नहरूको तुलनामा बढी दक्षता रहेको मान्न सकिन्छ भन्न सकिन्छ। अर्को रहेको छ अन्तिम व्यापकता। व्यापकताको सम्बन्ध परीक्षणले समेटेको क्षेत्रसँग हुन्छ। यदि परीक्षणले गुणका सम्पूर्ण क्षेत्रहरूलाई समेट्न सक्दछ भने यसमा व्यापकता रहेको मानिन्छ। साथीहरू, आजको भिडियोमा यति नै। यसभन्दा अघिको यदि हेर्न चाहनुहुन्छ, अझै तपाईँलाई जानकारी चाहिन्छ भने भिडियोलाई लाइक गर्नुहोला, साथै मनमा केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। साथसाथै यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँले समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। साथीहरू, निरन्तर अध्ययन अभ्यास गर्नुहोस्, आफ्नो परीक्षामा अवश्य नै सफल हुनुहुनेछ। साथसाथै कडा मेहनत गर्नुहोस्, सफल अवश्य बन्नुहुनेछ। साथीहरू, आजको यस भिडियोमा हामीले मूल्याङ्कनका प्रकारहरू र त्यसका उद्देश्यहरूको बारेमा पूर्ण रूपमा जानकारी हासिल गरेका छौँ। आउने अर्को भिडियोमा यसभन्दा अघिको हामीले चाहिँ रिभाइज गर्नेछौँ, समराइज गर्नेछौँ। साथै अन्य नयाँ भिडियो अथवा अन्य कुनै शीर्षकमा भिडियो तपाईँहरूलाई आवश्यक छ भने तपाईँहरू कमेन्ट गर्नुहोला। हामी चाँडैभन्दा चाँडै तपाईँहरूको टपिक अनुसारको भिडियो लिएर आउने प्रयास गर्नेछौँ। भिडियो मन परे लाइक अवश्य गर्नुहोला। यदि भिडियो मन परेको छैन भने तपाईँहरूले डिसलाइक पनि गर्न सक्नुहुनेछ।